चौबाटो।
नमस्ते, रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्णलाई न्यानो स्वागत गर्छु। म तपाईँकै तन्नेरी साथी नारायणी खड्का। अहिले तपाईँ रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो सुनिरहनु भएको छ। रेडियो नाटक चौबाटोमा हामी तपाईँ हामी जस्तै तन्नेरीका जीवनका उतार चढाव, मनका खुल्दुली, जीवनका भोगाईहरू सुन्छौँ। हामी तन्नेरीका सपना, आकांक्षा र रहरहरूका कथा सुन्छौँ। यस्तै तन्नेरी जीवनका कथा समेटेको नाटकको नयाँ भाग सुन्नु अघि गएको भागमा के के भएको थियो एकपल्ट सुन है त। चौथो भागमा पैसाको साह्रै खाँचो परेर वर्षाले मिलनलाई जागिर खोज्दिन भन्छे। मिलनले वर्षालाई आफ्नो सानीमाको छोरा अभयलाई ट्युसन पढाउने कामको जिम्मा दियो। त्यसै गरी स्मृति र साराको ठाकटुकको प्रसङ्ग पनि सँगै आयो। अर्कोतर्फ आफ्नो भाइको व्यवहारले चित्त दुखाएर भाइसँग नबोली बसेकी पवित्रा भाइको कुनै पनि प्रश्नको उत्तर दिन्न। पाँचौं अङ्कमा नाटक कसरी अगाडि बढ्छ सुनौ है त।
भाइले के भन्यो थाहा छ?
के भयो? ए तल हेर त, आम्मामा तडहौको माछा क्या दामी।
तदौ होइन कि तौदह। हे अब यता सुन मेरो कुरा।
ए अँ भन भन।
दिदी I am sorry रे।
ए त्यस्तो है।
अनि मलाई त कस्तो हाँस उठ्यो, भित्तापट्टि फर्केर हाँसिरहेको थिएँ।
ल सरी भनिदियो त्यसले, भनेपछि केटो चियोस् राम्रै रहेछ।
भन्छ नि, तिमी पो भन्दैनौ त, सधैँ न्यु खोज्छौ अनि सरी चाहिँ मैले भन्नुपर्छ।
ल जे पाए त्यही। तिमीले मलाई कहिले सरी भन्यो भन त?
जहिले मैले त भन्छु, गनेर साध्य भए पो।
अँ गल्ती त आफै गर्छेस्, अनि के सरी मैले भन्नु?
अँ, एक्जामको बेलामा भेट्न भ्याउँदिनँ भन्दा पनि गल्ती भयो। अब
होइन क्या, भन्ने एउटा तरिका हुन्छ नि।
तेरो तेरो कुरा नगर है, फेरि झगडा निकाल्न लाग्या हो।
ल कसले झगडाको कुरा गरेछ क्या अचम्म।
अनि के हो त, तिम्रो टोन म थाहा पाउँदिनँ?
हे बल्ल तल्ल भेट भएको छ यार, यसो रमाइलो कुरा गर्नु त कहाँ हो कहाँ, खालि सानो सानो कुरामा अड्केर बस्छ भने कस्तो खालको मान्छे हो क्या यो।
गफै त गरिरह हो नि, तिमी त हो नि बिचमा कुरा बिगार्ने।
ए, ल ल भयो भयो, हिँड जाउँ त्यो माछालाई चारा हाल्न।
नाइके एकछिन कुरा गर्न मन छ मलाई।
हो र, गर नि त गर, के कुरा गर्ने? अनि त्यो सालाको कुरा सिद्धियो?
को सालो?
मेरो सालो नि अरूको सालो हुन्छ।
कसले गर्छ र तिमीसँग बिहे?
ए तिमी गर्दैनौ? कोसित गर्छ त? ए भनेपछि त्यो कलेजको डक्टर टिचरसँग गर्छौ?
अहिले मारिदिन्छु अनि।
नर्सले त बचाउने काम गर्थे होइन र, मारिदिन्छु रे।
धेरै नजिस्कौ है, अहिले साँच्चीकै मारिदिन्छु म।
ल अनि के मारेर त जेलमा जान्छ नि, अस्ट्रेलिया कसरी जान्छ?
मेरो साथी ल पढ्दैछ थाहा छैन?
ए भनेपछि मलाई मारेर त्यो लयरसँग बिहे गर्छौ?
अँ, तिमी भन्दा त मिलन नै ठिक छ।
ला भनेपछि वर्षालाई चाहिँ के गर्छौ नि? वर्षालाई पनि मारिदिन्छौ?
ए चुप लाग्यो कि अब पागल।
तिमी पागल।
तिमी झन् महापागल।
ल त्यसो भए तिमी महापागल कि बुढी?
अहिले बुढी नभन न, मारिदिन्छु म।
ल फेरि फेरि मारिदिन्छु। ए बाबा तिमी एक कतिचोटि मारिदिन्छु भन्छ क्या, तिमीसँग बोल्दा मलाई यस्तो डर लाग्छ कि कुन दिन यसले साँच्चै मारिदिन्छु भनेर सोध्छु भनेर।
हेर त कत्रो कम्पाउन्ड छ घर अगाडि।
आमामामा, खुब अगाडि लिएको होला है जग्गा, नत्र त यत्रो कहाँ एकैचोटि लिन सक्नु।
अब यसलाई रिजाउ के तिमी, सिँगै घर तिम्रो।
ननसेन्स कुरा नगर है मिलन तिमी।
तिमी भन्दा सिनियरै त होला त, के फरक पर्छ र?
कति छिटो आइछस् त।
लास्ट क्लास भएन सानीमा, ढोक गरेँ है।
पर्दैन पर्दैन, आजकलको केटा भएर नि खुट्टै छुन खोज्छ।
नमस्ते आन्टी।
नमस्ते नानु, भित्र जाँदै गर, म गेट लाएर आउँछु।
अनि लक्ष्मी दिदी कहाँ गइन् सानीमा?
आफै गेट खोल्न आइसियो त।
उसकै केटाकेटी लिनु गएको छ स्कुल, आउली नि अब।
अभय त घरमै छ नि।
कोठामा होला, साथीहरू जम्मा पारेर बसिरहेछ। के खान्छौ तिमीहरू?
खाजा खाइसक्या सानीमा, दुःख नगरिसियो।
नानीले त खा छैन नि, के खान्छौ नानी?
खाइसकेँ आन्टी मैले पनि।
ऊ त जहाँ जाँदा पनि खाजा खाएर जान्छ सानीमा, साह्रै सोझी छिन्।
म कफी बनाउँछु, बस्दै गर है।
के आँखा तर्यानी
बढी भएर छ तिमी।
साले तेरो कन्सर्ट रन किरे गरिहाल्छु अहिले म तँलाई।
मलाई म हेरेर बस्छु।
साले भन्ने मात्र होस् त।
साले त नकरा। ल मिलन ब्रो, क्या छिटो आइसेछ त?
आइयो नि, के छ?
सब ठिक छ ब्रो, म यिनीहरूलाई गेटसम्म छोडेर आउँछु ल, जस्ट अ मिनट।
मिलन दाइ होइन, हामीलाई त बाल दिन्न यार।
त्यस्तो चुवा केटी देखिन साथमा।
साला चुप्लाग, एकचोटि देखाएछ त कहाँबाट चिन्छ?
त चुप लाग मुला, अस्ति नै फुटसल पनि खेला होइन एक गेम।
ए बिर्सियो होला नि त।
ल ल मुला, धेरै दाइको साइड नलाग।
ओए भोलि टाइममा आइज नि। ए अनि सुन्दा मलाई त्यो निलो जर्सी पनि ल्याइदे।
साले फुटसल खेल्दा ब्याग बोकेर आउँछु। ब्रो मेरो रुममा आइसो न है।
ओके आऊ वर्षा। अभय ऊ चाहिँ मेरो साथी, तिम्रो अबको टिचर है।
नमस्ते म्याम।
तिमी कति वर्ष भयो रे अभय?
बुढो भइसक्यो नि ब्रो, म्यामको अगाडि उमेर भन्नु र भने।
गाह्रो छ है म्याम यो स्टुडेन्टलाई पढाउनु त। ल फेरि आँखा तर्दिया, लास्ट छुची छ नै म्याम चाहिँ। अनि अरू के चल्दैछ त तिम्रो? 3वटा सकिया होइन त एक्जाम?
कहाँ हुनु ब्रो, दुईटा साइन्समा बिग्रियो नि।
हो र, बिगार्न भएन नि त भाइ, अब अलिक कसिनु पर्यो।
आउन नपाई कसिने कुरा नगरिस्यो न यार ब्रो।
होइन अलिक सिरियस हुनु पर्यो के, अनि जे कुरा पनि जोकमा उडाइदिने। जिडीलाई पनि 2 वर्ष लाउने विचार छ कि क्या हो तिम्रो?
बिस्तारै गर्ने नि ब्रो। एकछिन ल ब्रो, गर्लफ्रेन्डको फोन, कस्तो कम्प्लिकेटेड सिचुएसन भने। ए बेबी अँ भन, म आउँदैछु, 5 मिनटमा आइपुगिहाल्छु।
छ्या, यस्तो मान्छेलाई पढाउनु म? ओ गड,
खतरा छैन त स्टुडेन्ट म्याम।
ओ प्लिज।
के गर्न आएको मम्मी?
हँ, अचार बनाउन लागेको तिल डढेर मर्यो। दिक्क लाग्छ मलाई त, एउटा काम गर्न लाग्यो अर्को चाहिँ भुसुक्कै बिर्सिन्छु।
हे कोठैसम्म धुवा पुगिसक्यो, के गरे यस्तो?
त्यो तिल माथि माथिको निकाल त, के हुन्थ्यो, त्यति एक छाक त बाँकी थियो, त्यो पनि गयो।
हुँदैन, यस्तो डढ्या नि कसैले खान्छ, फाल्दिस्यो।
ल ल त्यो यताले जा, वर्षा र क्रिस्मालाई भात खान बोला।
ए वर्षा दिदीलाई यतै बोलाइछ आज।
अँ खोइ यताले भनेको त्यो बोला छिटो, जाडोमा भात सेलाउँछ के।
सबै महानुभावहरू भुजा जिउनार गर्न आउनु होला, डढेको तिलको विशेष परिकार छ। खुब भोक लागिरहेछ आज मलाई। तरकारी के मम्मी?
सिमी र आलु।
छ्या सिमी मलाई मन पर्दैन भन्ने थाहा छैन हजुरलाई?
तँलाई सिमी मन नपर्ने, बहिनीलाई करेला मन नपर्ने, फर्सी लौका केही नहेर्ने, के ल्याएर पकाउने हो त मैले? क्रिस्मा यो खाना टेबलमा लैजाऊ त।
दि थोरै है मलाई, खाजा धेरै खाएँ आज मैले।
यति नि खान्नौ त?
यति चाहिँ लैजानु न, खायो भने थप्छु नि म बरु, किन फाल्नु?
आची यति भात नि के भाग बस्ने होला?
आलु पनि के हो यत्रो, गोरुको टाउको जत्रो।
भन्नु भन्नु हात्तीको टाउको भन्नु न।
कुन्नी घिउ हालिदिउँ त? ए घिउ खान्छौ तिमीहरू?
भो भो, म त नखाने।
क्रिस्मा खान्छेस्?
अह, खान्न।
किन चुप लागेर बसिस् आज? के भो?
केही भएको छैन।
चाहिँ चुइ छैन त। लौ ए घिउ थाप। कति मोबाइल हेरेर बसे कि भात खाने बेलामा पनि यो साराले।
घिउ थाप भनेको।
दाइको मेसेज हेरेको क्या?
के भन्या छ? मुसु मुसु हाँस्छस् त।
केही होइन।
त्यो सबै भात सफेदी बनाएर मुच, तात तातो खा। उता राख त्यो मोबाइल, जम्छ फेरि घिउ। तिमीहरूलाई के राखौँ?
पुग्यो।
पुग्यो मम्मी।
ए ल बसेँ है त म पनि। घिउ मनपर्छ आफूलाई त, तर पेटले सहन्न, के गर्नु। यही नि अस्ति दिदीले पठाइदिएकी थिए, सकियो। यिनीहरूको तरकारी नै यही हो। ए साँच्चै बरु तिमीहरूको घरतिर पाइँदैन पर्छ?
खै दिदी, थाहै छैन मलाई त, बेसरी महँगो छ भन्ने सुन्थेँ।
राम्रो भए त महँगै नै हाल्न हुन्थ्यो नि। गामतिर भैँसी पनि पाल्न छाडे आजकल।
म बुझिदिउँला नि त दिदी। ल उठेँ है म त।
मम्मी, मम्मी, हजुरलाई एउटा कुरा सोधौँ?
के
मम्मी।
के हो? सुत न सुत, अलि यता आइज। भित्तातिर चाहिँ धेरै नटासी है।
भात खाँदा पनि चुपचाप बसेकी क्रिस्मालाई के पिर परेको होला? क्रिस्माले सीता दिदीसँग के कुरा सोध्न खोजेकी होलिन्? यो कुरा थाहा पाउन त अर्को भाग कुर्नै पर्छ। अर्को भाग नआउन्जेल तपाईँ चाहिँ हामीलाई आफ्नो प्रतिक्रिया पठाउँदै गर्नुहोस् है। म तपाईँको प्रतिक्रिया कुरेर बसेकी हुन्छु क्या। तपाईँ आफ्नो प्रतिक्रिया फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसै गरी shaileesaili.theatre1@gmail.com पठाउन सक्नुहुन्छ। आजको भागमा अभिनय गर्ने कलाकारहरू दुर्गा कार्की, आर्यन न्यौपाने, कुशल विष्ट, अञ्जना कालीकोटे, अतुल भट्टराई, अश्विन थपलिया, विजय सापकोटा र सोदिती सापकोटा लगायत लेखिका दुर्गा कार्की साथै नाटकका निर्देशक नवराज बुढाथोकीलाई धन्यवाद दिँदै म नारायणी खड्का आज तपाईँबाट छुट्टिन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे रेडियो नाटक चौबाटो सुन्न नभुल्नुहोस् है।